नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति तीव्र गतिमा होस्, हैन? अब हामी 2 दिन आएनौँ, यहाँहरूलाई थाहा छँदैछ। नमस्कार हजुर, हिजो आएनौँ, अस्ति पनि आएनौँ है, आजबाट उपस्थित भइसकेको छौँ। आज बुधबार, यहाँहरूले एम्बिसन गुरुको भौतिक कक्षामा भौतिक उपस्थितिमा परीक्षाहरू दिनुभयो होला, साथसाथै अनलाइनबाट भइरहेको परीक्षा पनि यहाँहरूले एटेम्प्ट गर्नुभयो होला, होइन? के कसरी तपाईँहरूको तयारी भइरहेको छ? तयारीलाई अझै धेरै बढाउनु होला। जति गरिरहनु भएको छ त्योभन्दा बढेर चाहिँ तपाईँहरूले तयारीलाई तीव्रताका साथ अगाडि लैजानु होला। तपाईँहरू यदि प्री टेस्टको तयारी गरिरहनु भएको छ भने तपाईँहरूको प्री टेस्टको सारथी मेरो हातमा छ। कसैलाई पर्चेस गर्न मन छ भनेदेखि यहाँहरूले यो बुकलाई पर्चेस गर्न सक्नुहुन्छ, होइन? अब यहाँहरूले प्री टेस्टको फर्म त भर्नु नै भएको होला। यदि प्री टेस्टको फर्म भर्नुभएको छ र प्री टेस्टको इक्जाम दिन चाहनुहुन्छ, प्री टेस्टको लागि कुन बुक किन्ने भनेर तपाईँ खोज्दै हुनुहुन्छ भने यहाँ छ, हेर्नुहोस् त, बुकको नाम छ ब्याङ्किङ तथा सङ्गठित संस्था प्री क्वालिफाइङ इक्जाम भनेर छ। यहाँहरूले यो बुकलाई पर्चेस गर्न सक्नुहुन्छ। यसको राइटर चाहिँ हाम्रो कुबेर सर, बद्री सर र भीम सर रहनुभएको छ है। यो बुक अर्डर गर्नलाई यहाँहरूले 001 5970292मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँको नजिकैकै पुस्तक पसलमा पनि, नजिकैको पुस्तक पसलमा पनि यहाँहरूले अर्डर गर्न सक्नुहुनेछ। ठिक छ, म अगाडि बढ्न चाहन्छु। नमस्कार हजुर सबैजनालाई। धेरै कसेर बोल्नुहुन्न नि त, कसेर बोल्यो भने फेरि मेरो घाँटी बसिहाल्छ, फेरि छुट्टी हुन्छ है। यहाँहरू अब नयाँ कक्षाको खोजीमा हुनुहुन्छ होइन, नयाँ कक्षाको तयारी गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूलाई एम्बिसन गुरुले अनलाइन तथा फिजिकल माध्यममा चाहिँ कक्षाहरू सञ्चालन गराइरहेको छ। शाखा अधिकृतको कक्षाहरू होइन, त्यस्तै गरी सुरक्षा निकायको कक्षाहरू, सुरक्षा निकायको कक्षा लगायतको कक्षा एम्बिसन गुरुको भौतिक तथा अनलाइन माध्यमबाट व्यापक रूपमा भइरहेको छ। यदि यहाँहरू तयारी गर्न चाहनुहुन्छ भनेदेखि यहाँहरूले सम्झिनै पर्ने नाम भनेको एम्बिसन गुरु रहेको छ है। अब तपाईँहरू सबैजनासँग सरकारी जागिर खाने एम्बिसन होला होइन, त्यो एम्बिसनलाई पुरा गर्ने भनेको गुरुले हो। त्यो दुइटै एकै ठाउँ कहाँनिर पाइन्छ त भन्दा एम्बिसन गुरुमा पाइन्छ। त्यसको लागि तपाईँले हटलाइन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा कस्तो गाह्रो भएको, अथवा तपाईँले हाम्रो सरहरूको फेसबुक पेजमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ हटलाइन नम्बर दिएको छु, तपाईँहरूलाई आवश्यक पर्छ भने यहाँबाट तपाईँहरूले लिनुहोला है त। ल, म अगाडि बढेँ। हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु है। ल, अब हामी सुरु गर्छौँ। फटाफट सेयर गर्नुहोस् त, सुरु गरिहाल्छु। किन कम हालिदिए? हेलो सुशील सर, किन कम हालिदिएको?
के भयो?
क्वेसन 14वटा।
कतिवटा छ? मात्रै? एकैछिन, एकैछिन है त, 10 सेकेन्ड।
ल हेर्नुहोस् त, सन्चै हुनुहुन्छ तपाईँहरू? के छ भने तपाईँहरूको नयाँ नौलो सुनाउनुहोस्, ट्याक्क कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट को को हुनुहुन्छ। स्वस्ति बाजी है, कसरी थाहा पाउनुभयो? ठ्याक्कै भन्नुभयो नि। ल हस्, एकैछिन पर्खनुहोस् है त। नमस्कार दिपकजी। मेरो साउन्ड हराउँदैछ बिस्तारै बिस्तारै है। ल आदर्श सर, यहाँलाई पनि हार्दिक स्वागत छ। यो हो एम्बिसन गुरुको e learning platform, Santosh Khadka सरको आफ्नै फेसबुक पेज है। हामी प्रत्येक दिन 9 बजे आउँछौँ। यहाँहरूले 9 बजिसकेपछि ट्याक्कसँगले सन्तोष सरको फेसबुक पेजलाई ओपन गर्नुहोला र हामी उपस्थित हुनेछौँ। भयो, 10, you did it. ल, यहाँहरूको लागि फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा। ल हेर्नुहोस् त, पञ्चकन्या पोखरी कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक, भोजपुर, खोटाङ अथवा म्याग्दी? कमेन्ट गर्नुहोस् त। ल, यहाँहरूले पहिलो प्रश्नको सही एन्सर लगाइसक्नुभयो, जान्नेले लगाउनु भयो, नजान्नेले कपी गर्नुभयो, होइन? जे गर्नुभयो गर्नुभयो, सकियो। अब हामी यसको विकल्पतर्फ अगाडि बढ्न चाहन्छौँ। जे लगाउनु भयो यहाँहरूको मर्जी है। यसको सही एन्सर रहेको छ भोजपुर। भोजपुरबाट कोही हुनुहुन्छ भने पञ्चकन्या पोखरीमा नुहाउनु भएको छ कि छैन भनिहाल्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल, सिन्धुपाल्चोकमा एउटा एकदमै फेमस ताल, फेमस पोखरी छ, तारा खसेको पोखरी है। यो चाहिँ तारा खसेर चाहिँ निर्माण भएको थियो अरे भन्ने मैले सुनेको होइन। म्याग्दीमा भाले बास्ने ताल है, यहाँनिर छ भन्ने मैले सुनेको, थाहा छैन यसलाई किन भाले बास्ने भनेको। ल, यसको सही एन्सर कमेन्ट गर्ने सबै साथीहरूलाई शुभकामना दिँदै म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 2 तर्फ। तलका मध्ये वनस्पतिको भण्डार नामले चिनिने क्षेत्र कुन हो? खस तराई, भाबर प्रदेश, दुन क्षेत्र, चुरे क्षेत्र। ल कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। अब यसको एन्सर तपाईँहरूले पढेर लगाउनु भयो कि हचुवामा लगाउनु भयो, लगाउन चाहिँ लगाउनु भयो है त। ल, यसको सही एन्सर रहेको छ भाबर प्रदेश होइन। अब यो भाबर प्रदेश भन्ने बित्तिकै यसको उचाइ कतिदेखि कतिसम्म हुनसक्छ त भन्दाखेरि 200 मिटरदेखि 300 मिटरको हाराहारीमा हुनसक्छ होइन। यो वनस्पति, यसलाई वनस्पतिको भण्डार भनिनुको मुख्य रिजन भनेको यहाँनिर चाहिँ चारकोसे झाडी छ क्या। चारकोसे झाडी कहाँ छ त भन्दाखेरि झाडी यहीँनिर छ, यो भाबर प्रदेशमा छ। तसर्थ यसलाई के भनिन्छ त भन्दाखेरि वनस्पतिको भण्डार भनिन्छ। यहाँनिर त तपाईँको वनस्पतिको होइन बुट्यानहरूको त बगैँचै हो नि त यो। तसर्थ यसलाई के भनियो त वनस्पतिको भण्डार भनियो। कारण के? चारकोसे झाडी, भाबर प्रदेश। यसको क्षेत्रफलको कुरा यहाँहरूले धेरै पटक पढ्नु भएको होइन। क्षेत्रफल, यसले कति क्षेत्रफल ओगटेको छ त नेपालको भन्दाखेरि 4.5% क्षेत्रफल चाहिँ ओगटेको छ। कुरो बुझ्नुभयो? ल, म अगाडि बढ्न चाहन्छु क्वेसन नम्बर 3 तर्फ। गभर्मेन्ट्स एआई रिडनेस इन्डेक्स 2024 मा नेपाल कतिौँ स्थानमा रहेको छ? 150, 145, 140, 135। ल कमेन्ट गर्नुहोस् त। अलिकति कसेर बोलौँ भने फेरि अहिले घाँटी बसिहाल्छ, बोल्न त मन छ नि। ल फटाफट कमेन्ट गर्नुहोस् है। लगेर घाँटी जचाउने बेला भएको छ। एसी अरू साथीहरू कहाँ जानुभयो आज? किन इनएक्टिभ हो तपाईँहरू? एक्टिभ हुनुहोस् न। ल साथीहरू त नि बेपत्तै हराउनु भयो त, यसरी पनि हुन्छ? भएन नि। न सेयर गर्ने न कमेन्ट गर्ने, के हो? हेप्ने, डिस हान्ने, औडा गर्ने, यो भएन है। ल सेयर गर्नुहोस् भन्दा पनि नमान्ने, कमेन्ट गर्नुहोस् भन्दा पनि नमान्ने, यस्तो नि हुन्छ। हस्, यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ, 150 रहेको छ है। अब यो वास्तवमा गभर्मेन्ट्स एआई रिडनेस इन्डेक्स 2024मा चाहिँ नेपाल 150 स्थानमा रहेको छ। अब नेपालको लक्ष्य चाहिँ के छ त भन्दाखेरि 50औं स्थानभन्दा तल आउने लक्ष्य रहेको छ। त्यसको लागि नेपालले के गरेको छ, एआई नीति अपनाएको छ। एआई नीति अपनाएको छ। यो नीतिलाई नेपालले कहिले पारित गर्यो त भन्दाखेरि विक्रम सम्वत 2082 साउन 26 गते चाहिँ यसलाई के गर्यो त भन्दाखेरि पारित गर्यो। कारण के भन्दा अहिले जुन 150औं स्थानमा भइरहेको इन्डेक्स छ त्यो इन्डेक्सलाई चाहिँ कतिमा झार्ने लक्ष्य लियो त भन्दाखेरि 50 भन्दा तल झार्ने लियो। यसको लागि नेपालले कतिवटा लक्ष्यहरू लिएका छन् त भन्दाखेरि लक्ष्य मुख्य एजेन्डा कतिवटा छ यसको भन्दा 4वटा रहेका छन् हैन। ल, अब एआई मैत्री चाहिँ इकोसिस्टम बनाउने हैन, त्यस्तै गरी चाहिँ सार्वजनिक सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउने के को माध्यमले त भन्दाखेरि एआई को माध्यमले गर्ने। त्यसै गरी नेपालको आर्थिक वृद्धि दरलाई चाहिँ बढाउँदै लैजाने। कुरो बुझ्नुभयो? ल, यो मानव विकास सूचकाङ्क सोध्या होइन है, नझुक्किने साथीहरू। ल, म अगाडि बढ्न चाहे क्वेसन नम्बर 4 तर्फ। ल, तल दिएका धातुमध्ये पञ्चधातु र पञ्चरत्न दुवैमा पर्ने धातु कुन हो? फलाम, चाँदी, मोती, सुन। ल, कमेन्ट गर्नुहोस्। ल, यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होला। अब यो जान्नेले गर्नुभयो होइन, नजान्नेले चाहिँ हेरेर बस्दै हुनुहुन्छ पक्कै पनि। के के हो कुरो? ल, यसको सही एन्सर मैले भनिहालेँ। हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि सुन रहेको छ। अब सुन कसरी भन्नुहुन्छ नि, सुन यसरी यी हेर्नुहोस् त, पञ्चधातुमा के के पर्यो त भन्दाखेरि एउटा सुन पर्यो, एउटा फलाम पर्यो, एउटा तामा पर्यो, एउटा पित्तल पर्यो, अर्को के पर्यो? ल, एकैछिन पक्नुहोस् है त। अब रत्नमा के के पर्यो त भन्दाखेरि सुन पर्यो, हिरा पर्यो हैन, मणि पर्यो, मोती पर्यो, चाँदी यहाँ पर्यो है, चाँदी पर्यो, त्यसै गरी निर पर्यो, सुन, हिरा, मोती, मणि, निर, पाँचवटा पुग्यो। यो मध्ये कमन के छ त भन्दाखेरि यो सुन चाहिँ कमन छ, यी दुईवटामा सुन छ, बुझ्नुभयो? दुईवटामा पर्ने भन्यो भने चाहिँ के भन्नु पर्यो त यहाँहरूले? सुन भन्नु पर्यो। ल, यसको सही एन्सर मिलाउनु हुने सबैजना साथीहरूलाई शुभकामना दिँदै म क्वेसन नम्बर 5 तर्फ अगाडि बढेँ। लिच्छवीकालीन पदहरूमध्ये सर्वदण्ड नायक भन्नाले के बुझिन्छ? प्रहरी प्रमुख, प्रमुख प्रशासक, न्यायाधीश, कार्यालय प्रमुख। ल, कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो हैन। ल, हामी अगाडि बढ्न चाहन्छौँ, ठिक छ। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि हेर्नुहोस् त, न्यायाधीश रहेको छ। लिच्छवीकालीन पदहरू धेरै पद छ, त्यो मध्ये सर्वदण्ड नायक हैन। अब तपाईँहरूले यसमा तिनवटा कुरा थाहा पाउने, के थाहा पाउने त भन्दाखेरि महा सर्वदण्ड नायक को हो त भन्दाखेरि प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। दोस्रो नम्बरमा सर्वदण्ड नायक, यो भनेको को रहन्छ त भन्दाखेरि न्यायाधीश रहन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा दण्डनायक, दण्डनायक, यो दण्डनायक भनेको चाहिँ को हो त भन्दाखेरि प्रहरी प्रमुख। ए यो तिनवटा कुरालाई चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सिने है। ल, बाँकी कुरा यस्तै हो। हामी अगाडि बढ्न चाहन्छौँ, क्वेसन नम्बर 5बाट 6 तर्फ अगाडि बढ्न चाहन्छौँ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्दै जाने है। तपाईँहरूको भनेको दुईटा काम क्या, एउटा कमेन्ट गर्ने, अर्को सेयर गर्ने। यति त गर्नु पर्यो नि, यति नगरी के गर्ने होइन? ल यति चाहिँ गरौँ है त। क्वेसन नम्बर 6, क्षेत्रफलका आधारमा विश्वको तेस्रो ठुलो मुलुक कुन हो? रुस, क्यानाडा, अमेरिका, चीन। कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल, समय सकिसकेको छ। अब यसको एन्सर नमिलाउने साथीहरू कमै हुनुहुन्छ। यो जतिको सजिलो प्रश्न होइन, साधारण प्रश्न, अरू नहोला खिकियो कुरो। ल, यसको सही एन्सर तपाईँहरूले भन्नुभएको जस्तै हो, अमेरिका ठिक भइसकेको छ। तपाईँहरूले कम्तीमा ठुलो 5वटा सानो 5वटा राष्ट्रहरूलाई चाहिँ सम्झिने है। अब यो कसरी सम्झिनुहुन्छ, के गरी सम्झिनुहुन्छ तपाईँको जिम्मा। ठुला 5वटा, म यसलाई यतापट्टि लेख्न चाहन्छु, ल देखाएर लेख्न चाहन्छु, ठिक छ, यतै गरिदिउँ, यहीँ नै गरिदिनु पर्यो। ल हेर्नुहोस् त, यसका 5वटा ठुला राष्ट्रहरू, ठुला राष्ट्र लेख्नुहोस् तपाईँहरू। सबभन्दा ठुलो कुन हो? रुस हो होइन। रुसपछि कुन हो? क्यानाडा हो। त्यसपछि कुन आउँछ? अमेरिका आउँछ होइन। अमेरिकापछि कुन आउँछ? चीन आउँछ, चीन। र अन्तिममा कुन आउँछ त? पाँचौँमा भन्दा ब्राजिल आउँछ, ब्राजिल होइन। पाँचवटा साना राष्ट्रहरू, पाँचवटा साना राष्ट्रहरू के के हुन् त भन्दाखेरि राष्ट्र Vatican City, Vatican City, Monaco, Nauru होइन, अर्को टुभालु र सान मारिनो। यो पाँचवटा राष्ट्रहरू, 10वटा राष्ट्र चाहिँ तपाईँले यादै गर्नुहोस्, जिन्दगीमा काम लाग्ला है। रोशनजी यहाँ पनि साह्रो मजाकको मान्छे हुनुहुँदो रहेछ। ल क्वेसन नम्बर 6 सकिसकेको छ। यहाँहरूको स्कोरिङ कति भयो, कतिवटा मिल्यो, कतिवटा गल्ती भयो। अब हामी क्वेसन नम्बर 7 तर्फ अगाडि बढ्छौँ। यहाँहरूले क्वेसन नम्बर 7 को सही आन्सर कमेन्ट गर्नुहोला। युएनओको वर्तमान महासचिव एन्टोनियो गुटरेस कुन देशका नागरिक हुन्? दक्षिण कोरिया, नर्वे, स्विडेन, पोर्तुगल। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यसको पनि तपाईँहरूले सही आन्सर कमेन्ट गरिसक्नु भएको छ होइन। डी भनेर कमेन्ट गर्ने सबैजना साथीहरूको एन्सर राइट भइसकेको छ। जसले डी भन्नु भएन तपाईँहरूको ई भयो।
ल हेर्नुहोस् त, यसको सही एन्सर पोर्चुगल रहेको छ। पोर्तुगल भने पनि यही हो, पोर्चुगल भने पनि यही हो, रोनाल्डोको देश भने पनि यही हो। वर्तमान युएनओको महासचिव एन्टोनियो गुटेरेस, उनी कहिले उनको अवधि चाहिँ कति हो त भन्दाखेरि अवधि उनले 2017 साल वैशाख होइन यसलाई जनवरी भनौँ, जनवरी 1बाट के गरेको हुन् त भन्दा जिम्मेवारी सम्हालेका हुन् र 2027 होइन डिसेम्बर कतिसम्म त भन्दा 31सम्म उनको कार्यकाल रहनेछ। नर्मली युएनओको महासचिवको कार्यकाल 1 वर्ष हुन्छ होइन, तर सरी 1 वर्ष होइन 5 वर्ष हुन्छ। तर यदि उसले एक्सटेन्ड गर्न चाहेको खण्डमा चाहिँ कति वर्षसम्म एक्सटेन्ड हुन्छ त भन्दा 5 वर्ष प्लस 5 वर्ष बराबर 10 वर्ष हुन्छ। यो 10 वर्ष भनेको युएनओको कति कार्यकाल हो त भन्दाखेरि 2 कार्यकाल हो। 2 कार्यकालसम्म चाहिँ युएनओको महासचिव भएर बस्न पाउँछ। एन्टोनियो गुटेरेस मानवको मान्छेको हिसाबले व्यक्तिको हिसाबले हेर्ने हो भने युएनओको कतिौँ महासचिव हो त भन्दाखेरि युएनओको 9औं महासचिव हो। कतिौँ महासचिव हो साथीहरू? 9औं महासचिव हुन्। ल 2081 कार्तिक 12 गते नेपाल आउनु भएको थियो। हो हजुर, ठिक। म अगाडि बढ्न चाहे क्वेसन नम्बर कतितर्फ त भन्दाखेरि क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्न चाहे। चारवटा वेदमध्ये सबैभन्दा सानो वेद कुन हो? ऋग्वेद, सामवेद, अथर्ववेद, यजुर्वेद। ल कमेन्ट गर्नुहोस् त। ल यो प्रश्नको लागि पनि निर्धारित समय सकिसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने यो समय तपाईँको लागि। रोशन सर के छ खबर, कमेन्ट गर्नुभयो। ल निमराज खड्का सर नि हुनुहुन्छ, एकल यात्री पनि हुनुहुन्छ, गोमा विश्वकर्मा पनि हुनुहुन्छ, निभा कुशवाहा है, बिमला कान्छी पनि हुनुहुन्छ। सबैजनाले कमेन्ट गर्दै हुनुहुन्छ। फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न ढिलो नगर्नुहोस्, हात चलाउनुहोस् फटाफट है, फेरि तपाईँहरूको कमेन्ट जाममा पर्ला। ल यसको सही एन्सर रहेको छ सामवेद होइन। चारवटा वेदमध्ये ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेद। यो ऋग्वेद भनेको पुरानो वेद हो, पुरानो वेद हो। सामवेद होइन, सामवेद भनेको चाहिँ के हो त भन्दाखेरि सानो वेद हो। यहाँहरूलाई गीत सङ्गीत कतिको मनपर्छ होइन? सङ्गीतको उत्पत्ति भएको वेद पनि कुन हो त? सङ्गीतको उत्पत्ति भएको वेद नै कुन हो त भन्दाखेरि सामवेद हो। ल म क्वेसन नम्बर 8बाट 9 तर्फ अगाडि बढ्न चाहे। ल क्वेसन नम्बर 9 को एन्सर कमेन्ट गर्नुहोस्। अब खुल्ला प्रथा विशेष गरी कुन जिल्लामा प्रचलित रहेको छ? मुगु, अछाम, मुस्ताङ, डोल्पा। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको पनि सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन। अब जति साथीहरूले यसको एन्सर डोल्पा भनेर कमेन्ट गर्नुभएको छ, तपाईँहरू सबैजनाको यसको एन्सर मिलिसकेको छ। खुल्ला प्रथा कहाँनिर प्रचलित छ त भन्दाखेरि डोल्पा जिल्लामा छ। विशेष गरी बिहे नभएका युवतीहरू होइन, पौषबाट पौष, माघ, फागुन, चैत लगभग 3 महिनासम्म चाहिँ के गर्छन् त भन्दाखेरि एकल जीवन बिताउँछन्। त्यो नै के हो त? खुल्ला प्रथा हो। ल क्वेसन नम्बर 10 हेर्नुहोस् त। नेपाली नागरिकता दुवै नेपाली र अङ्ग्रेजी भाषामा प्रदान गर्न कहिलेदेखि सुरु गरेको हो?
66 मङ्सिर 8, 66 मङ्सिर 9, 66 मङ्सिर 10, 66 मङ्सिर 11। ल कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल समय सकियो, यसको पनि यहाँहरूले यसको पनि सही एन्सर दिने प्रयत्न गर्नुभयो होइन। कोही बाँकी हुनुहुन्छ भने फटाफट अहिले कमेन्ट गरेर सकाइहाल्नुहोस्। ल यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ, मङ्सिर 8 रहेको छ। मङ्सिर 8बाट चाहिँ नेपालमा के भयो भन्दाखेरि नेपाली नागरिकता होइन, तपाईँसँग नागरिकता त सबैसँग छ, नागरिकताको अगाडि चाहिँ केमा हुन्छ त भन्दाखेरि नेपालीमा हुन्छ होइन। त्यसलाई पछाडि फर्काउनु भयो भने पछाडि चाहिँ केमा लेखिएको हुन्छ भन्दा अङ्ग्रेजीमा लेखिएको हुन्छ। ओ यो सेवाको सुरुवात कहिलेबाट भएको त भन्दाखेरि 2066 मङ्सिर 8 गतेबाट भएको हो। तपाईँहरूको नागरिकतामा प्राय यही होला, इङ्ग्लिस नेपाली दुइटै होला। अलि अगाडि जन्मिनु भएको थियो भने चाहिँ तपाईँहरूको नेपालीमा मात्रै होला है। ल क्वेसन नम्बर 11, कुन क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ? रुसी क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति। ल कमेन्ट गर्नुहोस् त। ल यसको पनि समय सकियो। समय 40 सेकेन्ड सकिनलाई त समय नै नलाग्ने रहेछ, एकैछिनमा सकिहाल्छ। यहाँहरूले यसको सही एन्सर लेख्न पो भ्याउनु भयो कि भएन? ल भ्याइसक्नु भयो जस्तो लाग्यो। यसको सही एन्सर रहेको छ हेर्नुहोस् त, फ्रान्सेली राज्य क्रान्तिलाई चाहिँ हामी बौद्धिक क्रान्ति भन्ने रहेछौँ। मोन्टेस्को जस्तो मान्छेहरू कति बेला जन्मिया हुन् त भन्दा ए फ्रान्सेली राज्य क्रान्ति हुँदा नै जन्मिया हो होइन। रुसी क्रान्तिलाई हामी अक्टोबर क्रान्ति भन्छौँ। यो क्रान्ति कहिलेसम्म भएको थियो त भन्दा अक्टोबर महिनामा भएको थियो। गौरवमय क्रान्तिलाई चाहिँ रक्तहीन क्रान्ति भन्छौँ होइन, रक्तहीन क्रान्ति भनेर भनिन्छ। किनभने क्रान्ति त भयो तर यहाँनिर एक थोपा पनि रगत बगेन। कुरो बुझ्नुभयो नि, राजा जेम्स द्वितीय भागिहाले, अब त्यसपछि त के भयो त भन्दाखेरि यहाँनिर युद्धै सकियो। त्यो भएको कारणले यसलाई के भन्छ, रक्तहीन क्रान्ति भन्छ। औद्योगिक क्रान्ति भनेको यान्त्रिक क्रान्ति हो। यति बेला चाहिँ विभिन्न औद्योगिक क्षेत्रहरूको उद्योगहरूको स्थापना भएको थियो। ल कुरो बुझ्नेले बुझिहाल्नुभयो, नबुझ्नेले बुझ्नु होला। क्वेसन नम्बर 12, 2078को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या बोल्ने भाषा कुन हो? बनकरिया, नुराङ, राउटे, कुसुन्डा। ल कमेन्ट गर्नुहोस् त। ल यसको पनि समय सकिसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गर्नुभयो होला। मलाई लाग्छ यहाँ तपाईँहरू अलिक झुक्किनु भयो कि, कोही साथीहरू पढ्नु भएको साथीहरू त झुक्किनु भएन, नपढ्नु भएको झुक्किनु भयो कि जस्तो लागिरहेछ यसो कुरा बुझ्दाखेरि। ल यसको सही एन्सर हेर्नुहोस् त, कुसुन्डा रहेको छ। अब यो नुराङ लेख्ने साथीहरूलाई त के भन्छ, च्याप्प समातेर भक्क दिएर पक्कै ढालिदिनु पर्ने हो है। यहाँ दुईवटा कुरा छ ल बुझ्नुपर्ने कुरा चाहिँ, 2078को जनगणना अनुसार सबैभन्दा कम जनसङ्ख्या होइन, जनसङ्ख्याले बोल्ने भाषा भनेको छ क्या, भाषा सोधेको छ। भाषा कुन हो त भन्दा कुसुन्डा। म गलत छुइनँ भने 23 जनाले मात्रै बोल्छन्, अरू बाँकीले बोल्दैनन् है। तर तपाईँलाई यहाँनिर जाति भनेर सोध्यो, भाषा नसोधेर जाति भन्यो भने चाहिँ तपाईँले कुन भन्नुपर्छ त फेरि भन्दा नुराङ भन्नुपर्छ। यो नुराङ कतिजना छन् त भन्दा 36 जना रहेका छन्। कुरो बुझ्नुभयो नि? हो हो शान्ति म्याम, तपाईँले कुरा बुझ्नु भएको रहेछ। भाषा सोध्यो भने चाहिँ तपाईँहरूले कुसुन्डा भन्नु पर्यो है, तर जाति सोध्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो त? फेरि नुराङ भन्नु पर्यो। कुरो बुझ्नुभयो? ल, बुझ्ने साथीहरूलाई बधाई छ। क्वेसन नम्बर 13, नेपालले दिगो विकास सम्बन्धमा सूचना प्रवाह गर्न
सञ्चालन गरेको कार्यक्रमलाई Nepal
के भनिन्छ? Internet, Nepal networking,
Nepal net, Nepal local net. ल कमेन्ट गर्नुहोस्।
ल, समय समाप्त भइसकेको छ है। यसको सही आन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई एकमुष्ट रूपमा धन्यवाद। सही आन्सर कमेन्ट गर्ने साथीहरूलाई बधाई। यसको सही आन्सर हेर्नुहोस् त के रहेको छ भन्दाखेरि सी रहेको छ। कतिजना साथीहरूले सी कमेन्ट गर्नुभयो। नेपाल नेट भनेर कमेन्ट गर्ने सबैजना साथीहरूलाई शुभकामना, बधाई हैन। अब यो नेपालको दिगो विकास सम्बन्धमा सूचना प्रवाह गर्न सञ्चालन गरिएको कार्यक्रमलाई के भनिन्छ? नेपाल नेट भनिन्छ हैन। यो यसको समन्वय गर्ने निकाय भनेको कुन हो त भन्दाखेरि आइसी मोड हो। आइसी मोडले चाहिँ यसलाई समन्वय गर्ने काम गर्छ। यसको स्थापना कहिले भयो भनेर कसैले तपाईँलाई सोध्छ भने तपाईँको मुखमा 1998 सेप्टेम्बर 17 हुनुपर्छ। सेप्टेम्बर कति हुनुपर्छ? 17 हुनुपर्छ हैन। यसको कार्यालय कहाँ छ त भन्दाखेरि ललितपुरमा छ। ललितपुरमा। यी फ्याट्ट पारेर भनिदिनु पर्यो। ल, क्वेसन नम्बर 13 को एन्सर मिलाउने साथीहरूलाई शुभकामना। 14 को एन्सर मिलाउनुहोस्। आर्थिक वर्ष 2082-83 को अन्त्यमा पर्यटकको औसत बसाई कति पुर्याउने लक्ष्य राखेको छ?
ल कमेन्ट गर्नुहोस्। 13.2, 13.3, 13.5, 13.8। अब यो क्वेसन सबले बिगार्नुहुन्छ, बिगार्नुहोस्।
बिगार्नुहोस् सबले। 14 को ग। फटाफट कमेन्ट गर्नुहोस् न। के विधि हो? सी। छिटो छिटो कमेन्ट गर्नुहोस् त। यत्रो 200 जना हुनुहुन्छ, कहाँ बसेर कमेन्ट गर्दै हुनुहुन्छ? ल, कसैको पनि एन्सर आएन। कसैले त मिलाउनुहोस्। 13.3, 13.4, 13.5, यो 13.3 नै नहाल्नु पर्ने रहेछ। ल, यहाँ हेर्नुहोस् त, यसको सही एन्सर कति हो त भन्दाखेरि 13.8 हो है। प्रश्न पढ्नुहोस् त, प्रश्नले के भनेको छ? Check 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 check. आर्थिक वर्ष 2082-83 भनेको छ है। यसको पनि बजेट हेर्नुहोस् त। आर्थिक वर्ष 2082-83 को बजेटले पर्यटकको औसत बसाइ कति पुर्याउने लक्ष्य राखेको छ भनेर सोधेको छ, लक्ष्य सोधेको छ। अब तपाईँहरूले यहाँनिर गीता म्यामले मिलाउनु भयो है। यहाँनिर तपाईँहरूले अब हावादारी बोलेरै भएन, तपाईँहरूको एन्सर कति हुनु पर्यो त भन्दाखेरि हो किमा नजानुहोस् न, 13.8 हुनु पर्यो। के सोद्धाखेरि बजेटले कति लक्ष्य राखेको छ त आर्थिक वर्षको 2082-83 मा भन्दाखेरि 13.8 रहेको छ। तर तपाईँलाई आर्थिक सर्वेक्षण 2081-82 अनुसार सोध्छ भने मेरो स्वरै गयो क्या। आर्थिक सर्वेक्षण सर्वेक्षण 2081-82 अनुसार सोध्छ भने तपाईले के भन्नु पर्यो त भन्दाखेरि 13.3 दिन भन्नु पर्यो, 13.3 दिन भन्नु पर्यो। तर तपाईलाई फेरि क्वेसनले के भनेर सोध्छ भनेदेखि आर्थिक सर्वेक्षण 2080-81 अनुसार कति रहेको छ भनेर सोध्छ भने चाहिँ बल्ल तपाईहरुले 13.2 दिन भनेर भन्नु पर्यो। कुरो क्लियर छ? क्लियर छ? ल, क्लियर भएको भए म अगाडि बढेँ है त। क्वेसन नम्बर 15 आजको लागि अन्तिम क्वेसन। नेपालमा पहिलो पटक डेङ्गु कहिले देखा परेको थियो? सन् 2001, 2002, 2003, 2004। फटाफट कमेन्ट गर्नुहोस्। ल, समय सकिसकेको छ, यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नु भएको छ है। यसको सही एन्सर रहेको छ सन् 2004 मा रहेको छ। विश्वमा चाहिँ यो नेपालमा चाहिँ सन् 2004 मा देखा पर्यो। यो विश्वमा चाहिँ कहिले देखा परेको थियो त भन्दाखेरि 1635 तिर देखा परेको थियो है। यो सनमा हो, सन् 1635 तिर देखा परेको थियो। अनि यो डेङ्गु जुन रोग छ, यो डेङ्गु रोग चाहिँ के को कारणले लाग्छ त भन्दाखेरि भाले लामखुट्टेको कारणले लाग्छ। बुझ्नुभयो? भाले लामखुट्टेको कारणले चाहिँ के गर्छ त भन्दाखेरि डेङ्गु रोग लाग्छ। अब डेङ्गु लाग्दा कस्तो हुन्छ भन्ने कुरा त यहाँहरूले महसुस गरि नै सक्नुभएको छ। महसुस नगर्ने कोही हुनुहुन्छ भनेदेखि यहाँहरूले ढिलो चाँडो महसुस गर्न पाउनुहुनेछ। आजको 15वटा क्वेसन सकियो। म तपाईँहरूलाई यसको पिडिएफ मेरो यो फेसबुक पेजमा अपलोड गरिदिन्छु। तपाईँहरूले यहाँबाट सेयर गरेर सुरक्षित गरेर राख्नुहोला हैन। म यहाँनिर राखिदिइहाल्छु। तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोस्। ल, अन्दाजमा पनि मिल्यो रे, मिल्छ कहिलेकाहीँ अन्दाजले मिल्छ तर सधैँ मिल्दैन है साथीहरू। ल, आजलाई यति नै। भोलि हामी 9 बजे भेट्नेछौँ। तपाईँहरूको छर छिमेकी आफन्त सबैलाई लिएर आउनुहोस् न हजुर, ट्याक्कसँगले लिएर आउनुहोस् न। अब तपाईँहरू प्री टेस्टको इक्जाम दिँदै हुनुहुन्छ भने यहाँ मैले बुक देखाइहालेँ। ए सर, पुरै त्यो सानोमा चाहिँ स्कुलबाट किताब आउँथ्यो नि, किताब आइसकेपछि चाहिँ सुरुको दिन चाहिँ खुब पढौँ पढौँ लाग्थ्यो क्या, किन भन्दा त्यो किताबको बास्नाले गर्दाखेरि पढ्न मन लाग्थ्यो हैन। हो, तर भोलिपल्ट पर्सिपल्टबाट पढ्न मन लाग्दैन थियो नि। त्यस्तै यहाँ नयाँ किताब आइसकेको छ, यदि तपाईँहरूलाई बास्ना सुँगेर पढ्न मन छ भने please you can order it, मजाले अर्डर गर्नुहोला। ल, 9वटा मिलाउनु भयो भने त तपाईँहरूले मेहनत धेर गर्नु पर्यो है त। एकदमै मजाले राम्रा अक्षरमा चाहिँ लेखिएको छ। सक्यो हजुर, विज्ञापन अब गर्नै पर्यो नि, अलिअलि यसो जानकारी दिनु पर्यो नि त। अब फिजिकल क्लास भइरहेको छ भनेर भन्नै पर्यो, फिजिकल क्लासमा परीक्षा भइरहेको छ, परीक्षाको शुल्क उठाएको छौँ भने भन्नै पर्यो, शुक्रबार नासु खरिदारको ओरिएन्टेसन छ भन्नै पर्यो हैन, शनिवार परीक्षा हुन्छ भन्नै पर्यो, परीक्षाको फिडब्याक हुन्छ त्यो पनि भन्नै पर्यो, अनलाइनमा नयाँ क्लासेसहरू भइरहेको छ भन्नै पर्यो।
बुधबार, सोमबार, शनिबार
पुस्तक पसलमा पाउँछ हजुर। त्यसै गरी अब एम्बिसन गुरुको फोन नम्बर 015970288 हो भन्नै पर्यो। त्यसपछि नम्बर भनेको 9851403295
फिजिकलको लागि एउटा, अर्को 9851
403296 भन्नै निम्रा छ, सकियो आजलाई।
पर्यो।
सबै कुरा त भन्ने नै छ, नभन्नु हजुर, भनिदिनु पर्यो नि त, जानकारी दिनु पर्यो। उहाँ कुना काप्चामा बसिरहनु भएको, आफ्नो बिहान उठेर मेलोपात भ्याएर यसो साँझ बिहान पढौँ भन्ने सर्भिसहरू हुनुहुन्छ, उहाँहरूलाई एम्बिसन गुरु एपको बारेमा भन्नै पर्यो हैन। यहाँ नभन्ने त केही नै छैन, सबै कुराको जानकारी दिनु पर्यो। ल, दिँदा दिँदै पनि आजलाई 9 10 बज्ने लागिसकेको छ। आजको क्लास यति नै। भोलि हामी फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म सबैजना साथीहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, नमस्कार, गुड नाइट।